सामाजिक सञ्जालमा एकदमै भाइरल छ कि वाडा अध्यक्षजी अहिले आफ्नो घरै तुरेर बनाउनु, तपाईँको त घर तुरेको छैन, यहाँ रोडैमा छ, के छ यसको बारेमा के भन्नुहुन्छ?
यो घर होइन, यो घर हो कि होइन?
त तपाईँको छ घर, यो घर हो, मतलब यो घर हो, अब ठिक छ तपाईँ भन्नुहुन्छ भने ठिक छ, यो घर हो।
तपाईँको आँखा छ कि छैन? तपाईँको आँखा छ कि छैन? घर हो, घर आफ्नो जग्गा भत्काएर म गरिराखेको छु।
ए आफ्नो घरको अगाडि खन्नु भएको छ, यो मान्न सक्छु।
हो, आफ्नो जग्गा कोरेको छु।
आफ्नो जग्गा कोर्नु भएको छ मान्छ, तपाईँको घरै कोर्नु भएको छ, त्यो त छैन नि।
त घर होइन त के हो? तपाईँको कपार हो?
ए मेरो कपार हो यो।
बढी कुरा गर्नुभयो त।
के तपाईँले त्यस्तो काम गर्नुहुन्छ त? वाडा अध्यक्षले विकासको काम गइरहेछ, स्थानीय तहमा विकास गर्दाखेरि तपाईँ बाधक बन्नुभएछ, के यसमा सत्यता छ बताइदिनु।
अब त्यो तपाईँ विकास बाधक भनेर मेरो नाम राखियो। सबभन्दा पहिला के छ भने यसमा सत्य छँदैछ, झुटो हो।
मुखिया जी आज कह दियन जे आज टूटी, पहले टूटी तब ओकरा बाद में व्यवस्थापन करे, तो आज हो जाए तो बिहान ला कोनो ना पछाड़ी खोजे वाला कोनो ना। मुखिया जी के हम के अपना ओर से ये आग्रह हो कि हमारा टोला में 25 घर से ज्यादा पड़ता मुसई टोल, जौन की 15 फीट स्क्वायर में घर बाटे, 8.5 फीट हमके चल जाता हुए में, उतना में हमके खाना पकाए वाला कि बैठे वाला कि सुते वाला हमके ठाव में के बचत। पहले मुखिया जी हमके व्यवस्थापन करो कोनो ठाव में। जिस।
दर्शकबिन नमस्कार, म तपाईँको साथी ओम प्रवेश यादव, तपाईँ हेर्नुहुन्छ नेपाल वन खबर। अहिले म जितपुर सिमरा वार्ड नम्बर 11 मा छु र यहाँ प्रदेश सरकारको लगानीबाट जितपुर टु बडारवासम्म रोड कालोपत्रे र नालाको छ र त्यो काम अहिले स्थानीय तहको वाडालाई जिम्मा दिएको छ र नगरलाई दिएको छ। वाडा नसकेपछि नगरको हातमा दिन्छ कार्यक्रम। अहिले यहाँ देखिएको छ के भने वाडा अध्यक्ष आफ्नै घर तुरेर पहिला कामको सुरुवात गर्नुभएको छ र यो अहिले नगरको अहिले नाला बनिरहेछ, यो कालोपत्रे गर्ने। तर उहाँको जुन किसिमले सामाजिक सञ्जालमा वाडा अध्यक्षले पहल गर्नुभएछ आफ्नो घर तुरेर, तर वास्तवमा यहाँ घर तुरेको दृश्य छैन, तर पहल उहाँकैबाट भएको छ, उहाँकै जग्गाबाट काम सुरु भएको छ। अब यो सम्बन्धी रहेर हामी वाडा अध्यक्षजीसँग पनि कुरो गर्न सक्छौँ। कुनै पनि विकासको काम हुँदाखेरि त्यहाँनिर केही असर पनि पार्छ भने केही राम्रो पनि गर्छ। यो नगरमा, यो वाडामा केही त्यस्ता व्यक्तिहरूको पनि घर पर्छ जसको उठीबास लाग्न सक्छ र कुनै त्यस्ता व्यक्तिको घर पर्छ जो ऐलानै जग्गा नै बेचेर घर जग्गाहरू बनाएको होला। अब त्यसलाई वाडा अध्यक्षले नगरले कुन किसिमले लिएर अगाडि बढेको छ त्यो सम्बन्धी रहेर कुरा गर्नेछौँ। र यो खन्ने बेलामा यहाँको भुपू वाडा अध्यक्ष र उहाँको दाइले आएर यसमा विद्रोह गर्नुभएछ, यो काम रोक्नुभएछ, के सत्य छ त्यसको बारेमा पनि हामी छानबिन गर्नेछौँ र कुराहरू राख्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ वाडा सदस्य सुरेशजी, हजुरलाई नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँको यो वार्डमा नाला बनिरहेछ, यो कुन किसिमको बजेट हो, यसको बारेमा अलिक प्रश्न पारिदिनु त।
यो चाहिँ नगर योजना, जितपुर सिमरा उपनगरपालिका नगर योजनाको बजेट हो यो। यो चाहिँ हाम्रो टेन्डर ठेकापट्टा पनि भइसकेको छ, काम सुरु भइसकेको छ, हेर्दै हुनुहुन्छ सबैजनाले।
यो काम अब काम सुरु हुँदाखेरि यसको नापी नक्सा नगरले गरायो होला नि,
नापी नक्सा भन्दाखेरि अब कार्यपालिका बैठकमा बैठक बस्छ, वडा अध्यक्षज्यूहरू बैठक, मेयर साहेब, उपमेयर साहेब बैठक बस्नुहुन्छ अनि उहाँहरूको कार्यनिर्देशिका के हुन्छ, कसरी हुन्छ। अब मैले सुन्दाखेरि पहिला चाहिँ 42 फिटको कुरा भएको थियो, तर होइन 42 फिट गऱ्यो भने 47 फिट, 47 फिटको कुरा, 47 फिट भयो भने धेरैजनाको उठीबास हुन्छ भनेर अनि त्यसलाई सानै गरेर 37 फिटमा, 37 फिटमा बैठक बसिरहेको थियो, त्यतिखेर कुरा आएको 47 फिट गर्ने भनेर डिपिआरदेखि लिएर हरेक थोक 47 फिटमा इन्जिनियरले काम गरेको थियो।
अहिले बस्छ कि बसिसकेको थियो? पहिला नै बैठक बसिसकेको छ।
तर पछि जब नगरपालिकाको बैठक बस्यो, कार्यपालिका बैठक बस्यो अनि त्यसमा कुरा आयो, अनि यो 47 फिट गऱ्यो भने धेरै जनताको घर विहीन हुन्छ, उठीबास हुन्छ भनेर अनि मेयर साहेब अनि हाम्रो कार्यपालिका बैठक सदस्यज्यूहरू बसेर होइन यसलाई सानै बनाऊ, 37 फिट बनाऊ, बरु अरू कसैलाई बाधा नपरोस्, कसैलाई उठीबास नहोस् भनेर 47 फिटमा बसेर उहाँहरू कार्यपालिका बैठक सदस्यज्यूहरूले 37 फिटमा उहाँहरू कार्यनिर्देशिकामा सही छाप हस्ताक्षर गर्नुभएको छ।
37 फिटमा यो भएपछि यसको नापी जोखा भएको छ कि छैन अहिलेसम्म?
अब नापी जोखा त्यहाँ के कुरा भन्दा यो जुन यो बाटो छ अहिले जुन तत्कालको बाटो चलन चल्ती बाटोबाट बिचबाट 18 फिट यता र 18.5 फिट यता दुइटै तर्फबाट 18.5, 18.5 फिट दुइटै बिच बाटोबाट, होइन, बिच बाटोबाट 18.5 फिट उता, साढे दुईवटा दक्षिण र उत्तर दुईवटा तर्फबाट लिने कुरा आयो बिचबाट।
हजुर, बिचबाट आधै आधी दुवैतिर लिने भने
तर अहिले यो बाटो त हामीसित 20 फिटको छ। अहिले 20 फिटको बाटो छ भने ठ्याक्कै बिच जुन बाटोको किनारा छ, किनाराबाट 8.5 फिट उत्तर, 8.5 फिट दक्षिण लिएर अनि त्यो भित्र नाला प्लस बाटो निर्माण गर्ने हाम्रो योजना छ।
तपाईँ
हामी मार्का गएर सूचना गरेका छौँ। मार्का गरे समेत हामी गाउँको बुद्धिजीवी भर राजनीतिक दलहरूले बसाएर वाडामा यो विषयमा छलफल गरेर राजनीतिक दलहरू हस्ताक्षर गर्नुभयो, ल ठिक छ, 37 फिट तपाईँहरू निर्माण गर्नु, हामी सहयोग गर्छौँ। केही राजनीतिक दलहरू यसमा राजनीति गर्न खोज्ने, अलि मान्छेलाई राजनीति गर्न खोज्ने, रोक्न खोज्ने, यो यस्तो छ त्यस्तो छ भनेर विभिन्न किसिमको अवरोध गर्ने अलि प्रयास भइरहेछ।
भइरहेछ। र केही जनताहरूको उठीबास लागेपछि त्यसको के योजना बनाउनु भएछ तपाईँहरू?
यहाँ हेर्दाखेरि मोटामोटी कुनैजनाको त्यस्तो उठीबास लाग्ने अवस्था छैन। अलि 2 फिट 3 फिट त्यही घरभित्र परिरहेछ, त्योभन्दा बढी परिरहेको छैन कसैको। त्यता उता मुसहर परिसके 2-3 दिन दुई तिनवटा घरहरूलाई अव्यवस्थित होला, त्यसलाई हामी वाडामा पनि बसेर त्यसलाई व्यवस्थित गर्ने हाम्रो जग्गा छ, ऐलानी जग्गाहरू छ, कतितिर व्यवस्थित गर्ने त्यो हामी सोचेका छौँ। त्यो हामी एकदम
सोच्नु भएको छ तर योजना नै बनाउनु भएको छैन।
योजना बनाएको छैन, सोचेका छौँ। अब
हजुर, यो टाइम दिनुकोमा भएकोमा तपाईँलाई धन्यवाद। तपाईँ यो विकासको लागि काम गरिराख्नु भएको छ, यहाँमा तपाईँ किटान गएर भन्नुभएको छ विनोद यादव र वीरेन्द्र यादवले नै यो काम गर्नलाई रोकेका छन्, के हो यसमा सत्य के छ?
त्यो त सही कुरो हो।
उहाँले रोकेका छन्? त्यो उठीबास लागेपछिको तपाईँको योजना केही छ कि छैन?
योजना केही छैन, पछाडि हेर्ने, पहिला लागेपछि हेर्ने,
अहिले उठीबास लगाउने त्यसपछि केही पर्यो भने हेर्ने।
पहिला गर्ने, गर्न दिएन भने के गर्ने त? जहाँ नगरले आउँछ, नगरसँग लिन्छ, म दिँदैन। हामीहरू 8.5 नापेर हामीहरू काम सुरु गरिदिएँ।
ए, तपाईँको काममा अहिले उहाँको कुनै किसिमको रोकछेक छैन?
छैन, अहिले छैन, छैन भने किन भन्ने?
तपाईँ भनिराख्नु भयो त तपाईँको सब सामाजिक सञ्जालमा एकदमै भाइरल छ कि वाडा अध्यक्षजी अहिले आफ्नो घरै तुरेर बनाउनु, तपाईँको त घर तुरेको छैन, यहाँ रोडैमा छ, के छ यसको बारेमा के भन्नुहुन्छ?
यो घर होइन, घर होइन, बाटो हो यो।
यो घर त बाटोमै त तपाईँको छ घर, यो घर हो, मतलब यो घर हो।
यो घर हो कि होइन? तपाईँको आँखा छ कि छैन? तपाईँको आँखा छ कि छैन?
म ठिक छ, तपाईँ भन्नुहुन्छ भने ठिक छ, यो घर हो।
घर हो, घर आफ्नो जग्गा भत्काएर म गरिराखेको छु।
ए, आफ्नो घरको अगाडि खन्नु भएको छ, यो मान्न सक्छु।
हो, आफ्नो जग्गा कोरेको छु।
आफ्नो जग्गा कोर्नु भएको छ मान्छ, तपाईँको घरै कोर्नु भएको छ, त्यो त छैन नि।
त घर होइन त के हो? तपाईँको कपार हो?
ए, मेरो कपार हो यो।
बढी कुरा गर्नुभयो त।
दर्शकबिन, तपाईँ एउटा वाडा अध्यक्षको बोल्ने शैली र व्यवहार हेर्नुहोस् र उहाँको घर अगाडि बनेको नाला हेर्नुहोस्। एउटा इँटा, एउटा सानो पर्खाल भत्काएर घर नै भत्काइदिएको समाचार उहाँले प्रसारण गराउनु भएको छ र त्यसमाथि कुरा गर्दाखेरि उहाँले कुन शैलीमा कुरा गर्नुभएछ त्यो पनि हेर्नुहोस्। एउटा जनप्रतिनिधिले यसरी व्यवहार गर्छ भने आफ्ना जनताको समस्याको लागि, आफ्नो जनताको हितको लागि कुन किसिमको काम गर्दो होला, कुन किसिमको व्यवहार गर्दो होला, तपाईँले यसबाट प्रस्ताउन सक्नुहुन्छ। दर्शकबिन हजुर नमस्कार।
नमस्कार।
तपाईँ एउटा समाजसेवी, के तपाईँले त्यस्तो काम गर्नुहुन्छ त? स्थानीय तहमा विकास गर्दाखेरि तपाईँ बाधक बन्नुभएछ, के यसमा सत्यता छ बताइदिनु।
अब त्योभन्दा पहिला के छ भने यसमा सत्य छँदैछ, झुटो हो। यो झुटो चाहिँ म माथि मलाई बदनामको लागि, एउटा समाजसेवी मान्छेले एउटा बदनाम गर्नको लागि अब उहाँले भन्नुभएको छ, न जहाँ विकास भइरहेको थियो, जहाँ डोजर चलिरहेको थियो, न मेरो कुनै त्यहाँ चाहिँ उपस्थिति थियो। उहाँको द्वारको घर, उहाँको घरको अगाडि अथवा उहाँको द्वारमा मेरो खुट्टा पनि पुगेको छैन। अनि उहाँ के सोचेर मेरो नाम राख्नु भएको छ भने उहाँले बताउनुहुन्छ।
समाजको लागि काम गरिराख्नु भएको छ भने त्यो काममा तपाईँ कहीँ त्यस्तो रोकटोक गर्नुभएको छैन?
कहीँ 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 गर्दिनँ, कहीँ गरेको छैन, म कहीँ गरेको छैन।
यो व्यक्तिगत तपाईँको चरित्र हत्या गर्ने काम मात्र गरिएको छ त्यहाँ।
मेरो चरित्रको हत्या गर्ने काम मात्र गरिएको छ। मबाट त्यस्तो कहीँ कुरो भएको छैन जे म यो नाला निस्किन दिँदैन अथवा नाला बन्न दिँदैन अथवा रोड बन्न दिँदैन। मैले चाहिँ कुरो चाहिँ राखेको छु, कुरो चाहिँ म ठाउँ ठाउँमा कहीँ राख्छु, ठिक छ, काम भइरहेछ होस् होइन, तर चाहिँ त्यो दलितहरूको व्यवस्थित होस्। किनभने यो रोड अब दलितहरूको व्यवस्थित गर्न जरुरी छ, किनभने हामी एकचोटि उनीहरूकै कुरामा लागेर उनीहरूकै खुट्टा समातेर हामीले एकचोटि हामी बढाइसकेका छौँ। अब लास्ट विकल्प उनीहरू अब बिल्टुवा हुने अवस्थामा छ। अब बिल्टुवा हुने अवस्थामा चाहिँ उनीहरूको चाहिँ कतै व्यवस्थापन स्थानीय सरकारले गरोस् अथवा जो पनि गरोस्, तर चाहिँ म स्थानीय निकायलाई अथवा स्थानीय सरकारलाई मेरो आग्रह छ कि उनीहरूलाई व्यवस्थापन गरेर चाहिँ उनीहरूलाई व्यवस्थित गरेर चाहिँ काम अगाडि बढोस्। किनभने उनीहरू चाहिँ भोलि जनतै रहँदैन, तपाईँको जनतै रहँदैन भने यो विकास नरहला के हुन्छ? जसको घरको अगाडि ढलान भइरहेछ, जसको घरको अगाडि रोड बनिरहेछ, खुसी हुनुपर्ने हो। आज ऊ रुइरहेछ, मेरै घर आउनु मेरो चाहिँ पक्का त्यो ढलानमा हिँड्ने बेला चाहिँ मेरो उठीबास लागेको छ भनेर उनीहरूको लागि व्यवस्थापन गर्नु पर्यो।
त्यो कुरो म चाहिँ आज पनि भन्छु अनि भोलि पनि भन्छु अनि भनिरहेको पनि छु। अनि त्यसमा मेरो एउटा के छ भने जितपुर टु बडहरवा रोड हो, तपाईँलाई यो पहिला पनि मैले भनिसकेँ यो कुरो, तर जितपुर टु बडहरवा रोड हो, बकुलियामा काम हुनु पर्यो, जितपुरमा काम हुनु पर्यो, बडहरवामा फतेहपुरमा हुनु पर्यो, अनि अमडारमा पनि हुनु पर्यो। अनि कहीँ चाहिँ यस्तो नहोस् कि लास्टमा गएर चाहिँ कुनै वार्डै चाहिँ एक फिट पनि नतुड्ने अनि कुनै वार्ड चाहिँ 17 फिट 18 फिट भत्काइदियो भने त्यो दिन त्यो जनतालाई कसरी बुझिन्छ? जुन उठीबास लाग्छ त्यो भागेर जान्छ। अब घर घरमा गएर उहाँ भन्नुहुन्छ, उहाँ चाहिँ आफै घरमा गएर गर्नुहुन्छ, यो हटा त्यो हटा, व्यवस्थापनको कुनै मतलब छैन। अहिलेसम्म मलाई लाग्छ, मेरो बुझाइ अनुसार लाग्छ कि वडा अध्यक्षजीले नगरपालिकासम्म त्यो दलितहरूमाथि, त्यो उठीबास हुने व्यक्तिमाथि चाहिँ एउटा उनीहरूको व्यवस्थापनको लागि एउटा निवेदन पनि दिनु भएको छैन होला मलाई लाग्छ।
यो जितपुर टु जुन बडहरवा बाटो छ त्यसको एउटा सैद्धान्तिक नगरले नक्सा निकाले होला, त्यसको नापीजोख गरे होला, त्यस्तो गरेको छ कि छैन?
न अहिलेसम्म न कुनै नापीजोखी भएको छ, न उसको कुनै पत्र, उसको पत्र मतलब के छ, उसको कुनै सूचना छ।
सूचना
एकचोटि 2-3 महिना 4 महिना अगाडि हामी वडामा बसेका थियौँ। अब हामी त अब जितपुरबाट रोड आउँछ, बकुलियाबाट रोड आउँछ, अब हामी चाहिँ भनिदिन्छौँ हामी दिँदैनौँ भने त त्यो हामी बाधक भयो नि। तर हामी त्यस्तो हामी निर्णय पनि त्यो बेला गरेका थियौँ। साथीहरूले घरवाला मान्छेहरू गएको थिएन, 2-4 जना 10 जना हुनुहुन्थ्यो, त्यसमा म पनि गएको थिएँ। म पनि भने कि ठिक छ काम गर्नुहोस्, तर त्यो बेला पनि मैले सुझाव दिएको थिएँ, मुखियाजी जितपुरबाट आउन दिनुहोस्, हामी बिचमा छौँ, फतेहपुर जितपुरको बिचमा छौँ, यस्तो नहोस् कि बकुलिया चाहिँ एक फिट पनि नहोस्, भोलि नटुटोस्, हाम्रो यहाँ चाहिँ यहाँको जनता बिल्टुवा होस्, यो चाहिँ नहोस् भनेर उहाँलाई सुझाव पनि दिया हो। आज पनि त्यो सुझाव दिइरहेको छु। अब उहाँ चाहिँ होइन त्यहाँ भइ हुन्छ अथवा हुँदैन, भोलिको कुरो भोलि हो, हामी त यहाँ भत्काएरै छाड्छौँ। अब भत्काएर उहाँ बल लगाउनुहुन्छ भने हामी के गर्छौँ? हामी त झगडा गर्ने मान्छे होइन, हामी त यो त्यहाँ विरोध गर्ने मान्छे, हामी कुराबाट सम्झाउने हो, बुझाउने हो, सुझाव दिने हो।
यानि कि तपाईँको पहिला एउटा सामाजिक सभामा त्यस्तो सुझाव दिनुभएको थियो होइन?
हो, सुझाव दिएको थिएँ मैले, सुझाव त्यही दिएको थिएँ।
तपाईँले राम्रो सुझाव दिएको बेलामा तपाईँको चरित्र हत्या भइरहेछ होइन?
हो, र मैले राम्रो सुझाव पनि दिएको छु, त्यो माइनोरिटीमा साइन पनि गरेको छु।
अनि
अनि म माथि नै म त्यो विकास बाधक हो भनेर आज पिटानै दिनुभएको छ भने
यसको लागि तपाईँ उहाँलाई घोर निन्दा गर्नुहुन्छ होइन?
घोर निन्दा होइन। अब यस्तो अब उहाँ गर्दै हुनुहुन्छ भने यस्तो यो अवस्थामा म उहाँमाथि कारवाही पनि गर्न सक्छु।
अहिले कुरा आइरहेछ जुन बाटो ढलान भइसकेछ त्यसको बिचबाट दुवैतिर फटाउनु भने त्यसमा तपाईँ के भन्नुहुन्छ?
सहमत छु, सहमत छु।
त्यसमा पनि सहमत हुनुहुन्छ?
मैले एउटा सुझाव के दिएको थिएँ भने यदि कुनै मान्छेलाई अप्ठ्यारो लागिरहेछ भने त्यसको चित हामी ल्याएर त्यसको चित भरिदिउँ, उसका न त्योबाट पनि न त्यसको खुट्टा समातौँ।
हो, विकास मात्रै गर्नु पर्यो।
विकासमा चाहिँ कहिलेकाहीँ खुट्टा पनि समात्नुपर्छ। अब हामी बलै लगाएर चाहिँ गर्छौँ, अब किनभने उसको नम्बरी जग्गा पनि लिने, उसको घर पनि भत्काउने, अब ऊ माथि दमन पनि गर्ने, यो त हामी विकास गरिरहेछौँ कि जनतालाई हामी दुःख दिइरहेछौँ? यस्तो सोच हामीलाई राख्नु हुँदैन। त्यतिसम्म हामी गरिरहेछौँ, हामी उहाँलाई पनि त्यो सुझाव दिइरहेछौँ।
यतिको लागि तपाईँलाई धन्यवाद।
हस्, हजुर, तपाईँहरूलाई पनि धन्यवाद।